Hey everyone, welcome to my channel है त। आज म तपाईहरुलाई चाहिँ कम्प्युटरमा युज हुने सर्टकट कीहरु चाहिँ म आज यो भिडियोमा चाहिँ बनाएर चाहिँ तपाईहरुलाई भन्छु है त। तपाईहरुले कम्प्युटरमा कुनै पनि काम गर्दाखेरि हैन, कुनै पनि डकुमेन्ट चाहे कुनै वर्कहरु गर्दाखेरि हैन, यदि तपाईले सर्टकट कीहरु फलो गर्नुभयो भने तपाईलाई काम गर्न धेरै सजिलो हुन्छ है त। यो जुन अहिले सर्टकट कीहरु चाहिँ यहाँ हेर्नु, तपाईले यहाँ चाहिँ टप 10 सर्टकट कीहरु हेर्न सक्नुहुन्छ है त। यो सर्टकट की चाहिँ तपाईलाई के भन्छ फुल्ली चाहिँ विन्डोज 7 मा काम लाग्छ है त। अरूहरुमा पनि काम लाग्छ, विन्डोज 8, 9, 10 मा पनि काम लाग्छ, ट्राई गर्नु होला है त। तर चाहिँ यो 1 देखि 10 सम्म जति छ यो सब चाहिँ विन्डोज 10 मा चाहिँ काम लाग्छ है त। ठिक छ, let's start the video है त। सुरुमा चाहिँ म 1 नम्बरमा जान्छु है त। एक नम्बरमा हेर्नु त सर्टकट की के छ भने त विन्डोज की। विन्डोज की तपाईले यदि क्लिक गर्नुभयो भने हेर्नु है, विन्डोज क्लिक तपाईले क्लिक गर्नुभयो भने तपाईको अहिले आउँछ है। विन्डोज की पनि तपाईले के भन्छ युज गर्न सक्नुहुन्छ, चाहे कन्ट्रोल प्लस ESC पनि गर्न सक्नुहुन्छ है त। ठिक छ, हेर्नु त विन्डोज की तपाईले क्लिक गर्नुभयो भने यस्तो खुल्छ है त, यस्तो खुल्छ, यस्तो सर्च बार खुल्छ। यस्तो खुलिसकेपछि तपाई यहाँबाट जुन पनि प्रोग्राममा जान सक्नुहुन्छ है त। ठिक छ, जुन खोल्न मन लाग्यो हैन प्रोग्राममा जान सक्नुहुन्छ। त्यहाँ यहाँ के भन्छ सर्च गरेर तपाई के भन्छ कुनै पनि प्रोग्रामहरू सर्च गर्न सक्नुहुन्छ है त। ठिक छ, अब चाहिँ तपाई के भन्छ तपाई चाहिँ कन्ट्रोल ESC पनि गर्न सक्नुहुन्छ है त। कन्ट्रोल मानौँ कि मैले कन्ट्रोल र ESC थिचेँ भने पनि यस्तो सर्च बार आउँछ, यहाँबाट पनि गर्न जान सक्नुहुन्छ है त तपाई। ठिक छ, अनि त्यसपछि तपाई चाहिँ के भन्छ अब 3 नम्बर के भन्छ 2 नम्बरमा जाउँ है त। 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा तपाई विन्डो की प्लस F छ है त। विन्डो की प्लस F गऱ्यो भने के आउँछ हेर्नु है, विन्डो की प्लस F गर्नुभयो भने त एउटा सर्च बार खुल्छ है त। यस्तो सर्च विन्डो खुल्छ हैन। सर्च विन्डो खुलिसकेपछि तपाईले मानौँ कि मैले PDF भनेर सर्च गरेँ है त, जति PDF फाइलहरू छ सब आउँछ है त। यसरी चाहिँ तपाई सर्च गर्न सक्नुहुन्छ है त। अब अर्को अब 3 नम्बरमा जाउँ त। 3 नम्बरमा त विन्डोज प्लस पज गर्नुभयो भने के हुन्छ है त। अहिले चाहिँ विन्डोज प्लस पज गर्नु है त, यो चाहिँ जान्छ हेर्नु त। विन्डो प्लस पज गरेर हेर्नु त, जुन तपाईले खुल्या हुन्छ पेज त्यो चाहिँ के भन्छ तल जान्छ, फेरि छोड्नुभयो भने फेरि आउँछ है त। फेरि विन्डो प्लस पज गर्नुभयो भने तल जान्छ है त। यसरी चाहिँ तपाई युज गर्न सक्नुहुन्छ है त। अब जस्तै 4 नम्बरमा जाउँ है त। 4 मा चाहिँ विन्डो प्लस R है त। विन्डो प्लस R गर्नुभयो भने यस्तो खुल्छ है त। अब यस्तो सर्च इन्जिन खुल्यो भने योमा चाहिँ कुनै पनि फाइललाई तपाईँ डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ है त। मानौँ कि मैले कुनै अहिले कमान्ड प्रोभाइड गरेँ अनि इन्टर गरेँ है त। इन्टर गर्नुभयो भने यस्तो तपाईलाई के भन्छ खुल्छ है त। यस्तोमा चाहिँ तपाईले त कमान्ड प्रोसेस गर्न सक्नुहुन्छ है त। अब चाहिँ अर्कोमा जानु होइन, विन्डो प्लस D गर्नु त। विन्डो प्लस D गर्नुभयो भने जुन तपाईको पेज खुल्या हुन्छ त्यो चाहिँ के भन्छ क्लोज डाउन हुन्छ है। हेर्नु त क्लोज भयो हैन। यसलाई फेरि ओपन गर्न मन लाग्यो भने फेरि म यसरी ल्याउन सक्छु। फेरि हेर्नु है एकचोटि विन्डो प्लस D गर्नु त, हेर्नु डाउन भयो है त। यसलाई चाहिँ यसरी यो चाहिँ युज गर्न सक्नुहुन्छ। ठिक छ, अर्को 6 नम्बरको हेर्नु त, तपाईलाई विन्डो प्लस ट्याब है त, विन्डो प्लस ट्याब। ठिक छ, अब यस्तो तपाईलाई अब जुन तपाईको के भन्छ 3-4 वटा यदि तपाईले के भन्छ फाइल खोल्नु भएको छ भने तपाईले जुन फाइलमा जान मन लाग्छ त्योमा जान सक्नुहुन्छ है त। ठिक छ, अहिले चाहिँ म योमा गएँ हैन, फेरि चाहिँ विन्डो प्लस ट्याब गर्दाखेरि मलाई जुनमा जान मन लाग्छ म त्यहीमा जान्छु है त। ठिक छ, यसरी चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ है त। अब चाहिँ म तपाईलाई अरू देखाउँछु हैन। अरूमा चाहिँ तपाईलाई हेर्नु त, अब चाहिँ तपाईलाई अल्ट प्लस इन्टर, यो अल्ट प्लस इन्टरको काम के हो भने कुनै पनि फाइल र फोल्डरमा जानुभयो भने त्यसलाई के भन्छ त्यसको प्रोपर्टी थाहा पाउनु चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ है त। मानौँ कि मैले योमा गएँ हैन, जस्तै के भन्छ अल्ट प्लस इन्टर गरेँ हैन। अब यसको हेर्नु त प्रोपर्टी तपाईले हेर्न सक्नुहुन्छ यसरी। ठिक छ, यसरी चाहिँ तपाईले मजाले यसको हेर्नु त प्रोपर्टी हेर्न सक्नुहुन्छ है त। ठिक छ, फेरि म एकचोटि तपाईलाई म देखाउँछु यसको चाहिँ। अब अल्ट इन्टर गर्नु त, हेर्नु त 7 नम्बरको है यो अल्ट प्लस इन्टर गर्नु है, म तपाईलाई अहिले देखाउँछु। अल्ट प्लस इन्टर गर्नु है त, अल्ट प्लस इन्टर गर्नु है। इन्टर गर्नुभयो भने त प्रोपर्टी आउँछ है त। यसरी चाहिँ तपाईँ कुनै पनि फाइल फोल्डरहरूको प्रोपर्टी हेर्न सक्नुहुन्छ है त। ठिक छ, अब चाहिँ तपाईलाई के आयो भने FN plus F2 गर्नुभयो भने हेर्नु त 8 नम्बरमा FN plus F2 गर्नुभयो भने के भन्छ कुनै पनि फोल्डर चाहिँ फोल्डर फाइलको चाहिँ तपाईलाई रिनेम गर्न सक्नुहुन्छ है त। म अहिले देखाउँछु एउटा तपाईलाई FN F2 है त। मानौ कि अब कुनै यो छ हैन, योमा चाहिँ मैले क्लिक गरेँ अनि FN FN अनि F2, हेर्नु त रिनेम गर्न मिल्यो क्या। अब नाम हालेर हैन, नाम हालेर तपाईँ इन्टर गर्न सक्नुहुन्छ है त। गऱ्यो भने यहाँ नाम चेन्ज गर्न मिल्छ। मानौ कि मैले अहिले के राखिदिएँ GGG भनेर राखेँ हैन, अनि तपाईँलाई इन्टर गरेँ, हेर्नु त नाम चेन्ज गर्न मिल्यो नि, GGG भयो है त। ठिक छ। त्यस्तै गरी चाहिँ अब 9 नम्बरमा जानु होला है त। 9 मा हेर्नु त कन्ट्रोल प्लस सिफ्ट प्लस ESC छ है त। कन्ट्रोल प्लस हेर्नु है, म किबोर्डमा तपाईँलाई थिचेर देखाउँछु हैन, कन्ट्रोल प्लस सिफ्ट प्लस ESC है त। हेर्नु त यस्तो तपाईँलाई के भन्छ यो विन्डोज टास्क म्यानेजर डाइरेक्ट खुल्यो है त। अब कुन कुन प्रोग्रामहरू चलिरहेछ, के छ तपाईँको प्रोसेस भइरहेछ, पर्फर्मेन्स के छ, नेटवर्किङ कस्तो छ भनेपछि यो यहाँ चाहिँ सब के भन्छ विन्डोज टास्क बारमा म्यानेजरमा देखिन्छ है त। अनि के भन्छ 9 नम्बरको कन्ट्रोल प्लस सिफ्ट प्लस ESC गरेर चाहिँ यो चाहिँ युज गर्न सक्नुहुन्छ है त। तपाईँले यो फङ्सन युज गर्न सक्नुहुन्छ है त। अब लास्ट चाहिँ 10 मा हेर्नु त अल्ट प्लस FN plus F4 गर्नुभयो भने कम्प्युटरको सटडाउनको एउटा डायलग बक्स खुल्छ हैन। डायलग बक्स खुलिसकेपछि तपाईँले इन्टर गर्नुभयो भने के भन्छ कम्प्युटर सटडाउन हुन्छ है त। यो चाहिँ ट्राई गरेर हेर्नु होला है त। अल्ट प्लस FN हैन, अल्ट प्लस तपाईँलाई FN plus अनि F4, ठिक छ। यो चाहिँ अल्ट हैन अनि FN plus यो F4 थिच्नुभयो भने तपाईँलाई के भन्छ एउटा सटडाउनको डायलग बक्स खुल्छ। अनि सटडाउनको डायलग बक्स खुलिसकेपछि तपाईँले इन्टर हान्नुभयो भने, यो इन्टर हान्नुभयो भने के हुन्छ भने तपाईँलाई के भन्छ कम्प्युटर सटडाउन हुन्छ है त। आजको लागि यति नै हैन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने के भन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा भएको के भन्छ बेल आइकन थिचिदिनु होला, अनि मेरो भिडियोलाई एक लाइक गरिदिनु न। Thanks for watching अनि hope to meet you on the next video.